नमस्कार, म श्याम कुमार श्रेष्ठ, मोटिभेसनल स्पिकर तथा ट्रेनर। आज हामी आत्मविश्वासको तेस्रो पार्ट लिएर आइरहेछौँ। हामी आत्मविश्वासको कुरा गर्दा गर्दै ब्रेनको, माइन्डको, न्युरोन्सको कुरा गर्नु नै पर्छ, किनभने मानिस शरीर मात्र होइन, मानिस ब्रेन पनि हो, मानिस माइन्ड पनि हो, मानिस फिलिङ र इमोसन पनि हो। माइन्ड र ब्रेनको कुरा गर्दा हाम्रो ब्रेनको प्रिफ्रन्टल कर्टेक्समा हामीले जानेको, मानेको, ठानेको, पढेको, देखेको, बुझेको, सम्झेको विभिन्न अनुभवहरू प्रिफ्रन्टल कर्टेक्समा बसेको हुन्छ र त्यो प्रिफ्रन्टल कर्टेक्सको इन्फर्मेसनको आधारमा, अनुभवको आधारमा हामी कुनै पनि कुराको निर्णय लिन्छौँ। त्यसै गरी हाम्रो लिम्बिक सिस्टमको एमिगडेला र हिप्पोक्याम्पसमा हामीले काम गर्दै जाँदा, हामीले निर्णय गर्दै जाँदा, हामीले अनुभव गर्दै जाँदा कस्तो फिलिङ र इमोसन सहित त्यो घटनालाई लियौँ, धेरै दुःखपूर्ण लियौँ कि दुःख सामान्य दुःखको रूपमा लियौँ कि खुसीको रूपमा लियौँ कि असाध्यै खुसीको रूपमा लियौँ, त्यो एमिगडेला र हिप्पोक्याम्पसमा त्यो चाहिँ इन्फर्मेसनहरू, त्यो एक्सपिरियन्सहरू चाहिँ मेमोरीको रूपमा बस्दछ। र यो कामहरू हामीले पटक पटक दोहोऱ्यायौँ, त्यस्तै प्रकारको कामहरू पटक पटक दोहोऱ्यायौँ, त्यस्तै फिलिङ र इमोसन दियौँ भने एउटा ब्रेनले लामो ब्रेन न्युरोप्लास्टिसिटी गर्छ, मतलब न्युरोन बाटो बनाउँछ, विभिन्न न्युरोन्सहरू आएर त्यहाँ जोडिन्छ, विभिन्न न्युरो ट्रान्समिटरहरूले नकारात्मक कुरा छ भने कर्टिसल र एड्रिनलिन छोड्छ, सकारात्मक र उत्प्रेरणा दिनुपर्ने कुरा रहेछ भने डोपामिन, टेस्टोस्टेरोन, सेरोटोनिन, एक्सिटोसिन र इन्डोर्फिन हर्मोन्सहरू रिलिज गर्छ। यसरी ब्रेनमा दुई ठाउँमा फिलिङ र इमोसन सहितको एमिगडेलामा र इन्फर्मेसन र डाटा सहितको प्रिफ्रन्टल कर्टेक्समा प्रोसेसिङ भएर हाम्रो न्युरोप्लास्टिसिटीहरू बनिरहेको हुन्छ। तर कहिलेकाहीँ विभिन्न कारणले गर्दा, साथी सङ्गतको कारणले गर्दा, अरूको कुरामा लाग्दाको कारणले गर्दा, नेगेटिभ एटिच्युड भएको कारणले गर्दा, इन्फर्मेसन कन्फर्मेसन बायसको कारणले गर्दा, प्लेसिबो इफेक्टको कारणले गर्दा हामी चाहिँ कहिलेकाहीँ नराम्रो कुराहरूको नै ब्रेनमा साँच्चै हो भन्ने तरिकाले याद गरिरहेको हुन्छौँ। कहिलेकाहीँ ओभर कन्फिडेन्टको कारण पनि हामी याद गरिरहन्छौँ। यो ब्रेनलाई थाहा हुँदैन, यसले यो वास्तविक कुरा हो, यो अवास्तविक कुरा हो, यो सत्य कुरा हो, यो असत्य कुरा हो भन्ने ब्रेनलाई थाहा हुँदैन। ब्रेनले हामी जे चाहन्छौँ त्यसलाई सपोर्ट गर्छ। एउटा कुरा के हो भने ब्रेन जहिले पनि पेन चाहँदैन, प्लेजर चाहन्छ, आनन्दतिर जान चाहन्छ। ब्रेनले जानेको, मानेको, ठानेको, स्वीकार गरेको, रहर लागेको कुराहरू गर्न रुचाउँछ। ब्रेनले नयाँ कुरा, गाह्रो कुरा, नबुझेको कुरा, अप्ठ्यारो कुरा, रिस्क लिने कुरा अथवा उसलाई थाहा नभएको कुरापट्टि ऊ जान खोज्दैन। कहिलेकाहीँ हामी ब्रेनले नचाहँदा नचाहँदै पनि, ब्रेनले सहयोग नगर्दा गर्दै पनि हामी कुनै कुरामा जिम्मेवार भयौँ, हामीले जिम्मेवारी निभाउनु पर्ने भयो, हामीले कुनै बोलेको कुरा पुरा गर्नुपर्ने भयो, हामीले दाबी गरेको कुरा यो म गर्छु गर्छु, यो गरेर देखाउँछु भनेको कुरा पुरा गर्नुपर्ने भयो, अथवा परिस्थिति त्यस्तै सिर्जना भयो, त्यो काम नगरी भएन, गर्नै पर्यो भने ब्रेनले नमान्दा नमान्दै हामी उत्प्रेरित भएर काम गर्न थाल्यौँ भने ब्रेनले के सोध्छ भने अब यो मान्छेलाई रोक्न सकिँदैन, यसलाई हामीले हेल्प गर्नुपर्छ भने ब्रेनले फेरि टेस्टोस्टेरोन, डोपामिन जस्ता गुड फिल हर्मोन दिएर उत्प्रेरित र इन्सपायर गर्छ, मोटिभेट गर्छ, इन्करेज गर्छ। यसले गर्दा ब्रेनलाई हामीले राम्रोसँग सदुपयोग गर्न सिक्यौँ भने हामी कन्फिडेन्स हुनलाई कुनै अप्ठ्यारो छैन। हस् त, धन्यवाद। मेरो यो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरिदिनु हुन अनुरोध गर्दै बिदा हुन्छु। नमस्ते।